देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कार्यक्रमका अध्यक्ष आयोगका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, माननीय मन्त्रीज्यू, मुख्य सचिवज्यू, सचिवज्यूहरू, लोकसेवा आयोगका अध्यक्षज्यू, आयुक्तज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, यो अभियानका अभियन्ताहरू, उपस्थित सबै उच्च पदस्थ अधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म व्यवस्थापिका संसदको विकास समितिको सभापतिको हिसाबबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। बधाई दिन चाहन्छु आयोगलाई र सबैलाई कि हामीले सूचनाको हकलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा अगाडि बढिरहेका छौँ र अझै यसमा सफलता मिल्दै जानेछ र शुभकामना पनि दिन चाहन्छु। मसँग धेरै भन्नुपर्ने कुराहरू छैनन्, तर एउटा कुरा भन्नै पर्छ, सक्रियताले अस्तित्वको निर्माण गर्दछ। आयोगको सक्रियताले आयोगको अस्तित्व निर्माण भएको छ। कतिपय टीका टिप्पणीहरू पनि भएका थिए आयोगका कामका सिलसिलामा। म आयोग सँगसँगै संसदको समितिमा रहँदाखेरि सँगसँगै हामीले कतिपय कामहरू गऱ्यौँ। त्यति बेला पनि केही टीका टिप्पणीहरू भएका थिए, तर आज केही परिणामहरू, राम्रा परिणामहरू निस्किएका छन्। यस अर्थमा म आयोगलाई बधाई दिन चाहन्छु। सक्रियताले अस्तित्व निर्माण गर्छ र त्यो अस्तित्व अहिले सकारात्मक रूपमा अगाडि देखिएको छ। यस अर्थमा म आयोगलाई बधाई दिन चाहन्छु। मैले आफैले अनुभूत गरेका दुई तीनवटा सन्दर्भहरू छन्। हामीले एकपटक सबै मन्त्रालयको सचिवजीहरूलाई, राज्यका अदालतदेखि लिएर सबैसँग चाहिँ हामीले एउटा अन्तर्क्रिया आयोजना गऱ्यौँ, छलफल आयोजना गऱ्यौँ। वास्तवमा त्यति बेला हामीले चार पाँचवटा कुराहरूलाई अगाडि सारेका थियौँ। एउटा नागरिक बडापत्र अथवा आफ्नो कामको, आफ्नो सेवाको कसरी दिन्छौँ भन्ने कुरा सार्वजनिक राख्नु पर्यो, बडापत्र हुनु पर्यो। बडापत्रहरू 5 वर्ष अगाडिका तर चाहिँ कसैले मतलब नगरेका अवस्थामा पनि थिए। त्यसपछि त्यसमा केही सुधार आयो। सबैभन्दा बढी सुधार आएको वेबसाइटहरूमा हो। त्यति बेला वेबसाइट 4-5वटा मन्त्रालयका भन्दा बाहेक खास त्यति चल्दैन थिए। अहिले करिब करिब आएको छ, तर अल्छीपना एकदमै बढी छ। किनभने सूचनाहरू चाहिँ 15 दिन 20 दिन पछाडि राखिदिएर त्यो वेबसाइटको के अर्थ हुन्छ र, चलाउन त चलाएकै छ भने जस्तो मात्रै। तर पनि जे होस् वेबसाइटहरू चाहिँ बनेका छन्, सूचना अधिकारीहरू तोकिएका छन्, सूचना अधिकारीहरूको बिचको अन्तर्क्रियाहरू पनि भएको छ र सूचना दिनुपर्दछ भन्ने एउटा मान्यता, म निर्णय गर्ने अधिकारी हुँ, मैले सूचना चाहिँ हत्तपत्त दिनु हुँदैन, यी सबै सूचनाहरू चाहिँ गोप्य रहन्छन् भन्ने जुन मानसिकतामा एउटा परिवर्तन आएको छ। हो, गोपनीयता राख्नुपर्ने सूचनाहरू चाहे भ्याटको होस्, ट्याक्सको होस्, सुरक्षासँग जोडिएकाहरू हुन्, ती तोकिएका छन्। त्योभन्दा बाहेक सबैले सूचनाहरू प्रवाह गर्नुपर्दछ, सूचनाहरू दिनुपर्दछ, नागरिकले सूचना पाउनुपर्दछ। सूचना प्राप्त गर्दाखेरि मात्रै नागरिकहरू बलिया हुन्छन् र सरकारी निकायको, सार्वजनिक निकायको काम पारदर्शी हुन्छ, जवाबदेही हुन्छ। जति बेलासम्म निर्णय गर्ने अधिकारीले मैले गरेको निर्णय भोलि हेरिनेछ, त्यसको बारेमा छलफल हुनेछ, त्यसको बारेमा म जवाबदेही हुनुपर्दछ भन्ने ठान्यो भने उसले 10 पटक सोचेर निर्णय गर्दछ, राम्रो निर्णय गर्दछ, ठिक निर्णय गर्दछ। यो सत्य कुरा हो। त्यस कारणले जहिले पनि कुनै पनि मुलुकमा प्रजातन्त्र छ कि छैन, स्वतन्त्रता छ कि छैन, पार्टीहरू त खोलेकै छन्, पार्टीहरूले शासन त गरेकै छन्, भोट हाल्ने भइरहेकै छ, को निर्वाचित भइरहेको छ, तर त्यो एउटा प्रक्रिया होला लोकतन्त्रको। तर त्योभन्दा पनि बलियो प्रक्रिया भनेको के हो भने नागरिकले सूचनाको हक पाएको छ कि छैन, त्यहाँका सार्वजनिक प्रशासन पारदर्शी छ कि छैन, त्यस अर्थमा त्यहाँ लोकतन्त्र छ कि छैन भन्ने कुरा ठानिन्छ। तर आज पनि हाम्रो मानसिकता पहिला राणाकालीन मानसिकताबाट त्यति धेरै यता आइसकेका छैनौँ। सूचना दिँदाखेरि सानो ठान्ने एउटा प्रवृत्ति छ। सूचना दिँदाखेरि सानो ठानिँदैन, बरु सूचना दिँदाखेरि बढी आफू जवाबदेही भइन्छ। सूचना दिने अवस्थामा बढी जिम्मेवार भइन्छ, गल्ती कम हुन्छ। गल्ती कम हुँदाखेरि तपाईँलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, प्रशासन पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ। त्यस कारणले यो कुरा महत्त्वपूर्ण कुरा हो भन्ने म ठान्दछु। यस दिशामा एउटा सफलता पनि प्राप्त भएको छ। अझै यसलाई प्रभावकारी बनाएर लैजानु आवश्यक छ। तर कतिपय एउटा सूचनाका निम्ति सूचना, झन्झटका निम्ति सूचना, दुःख दिनका लागि सूचना, कतिपय सूचना यसले दिएन र उसले दिएन भन्ने हाम्रो समितिमा पनि आउने गर्छन्। केही मान्छेको क्षति नै हुँदो रहेछ कि त्यो सूचना चाहिँ लिने भन्नेको क्षति नै हुँदो रहेछ। अब त्यो कुरा पनि एउटा चाहिँ डरलाग्दो समस्या छ। तर म मुख्य रूपमा के भन्न चाहन्छु भने हाम्रो सार्वजनिक प्रशासनमा, हाम्रा सार्वजनिक क्षेत्रहरूमा सूचनाहरूलाई तपाईँले राम्रोसँग प्रवाहित गर्नुभयो भने नागरिकले तपाईँ कहाँ धेरै दुःख दिँदैन। उसले प्राप्त गरेका सूचनाका आधारमै सबै काम गर्दछ, गर्न सक्दछ। त्यस कारणले अब प्रविधिलाई पनि हामीले प्रयोग गर्न सक्ने हुनुपर्दछ। ती सूचनाहरूबाट हरेकले आफ्नै ठाउँमा बसेर सेवा लिन सक्ने अवस्था पनि हामीले सिर्जना गर्नु पर्दछ। त्यसो गर्न सक्यौँ भने पासपोर्ट लिनको लागि काठमाडौँ आउनुपर्ने अथवा कुनै कामको लागि काठमाडौँ नै आउनुपर्ने सबै अवस्थामा नरहन सक्छ, नहुन सक्छ। त्यस कारणले म यस दिशामा अलिकति प्रभावकारी भएर काम होस् भन्ने आग्रह गर्न चाहन्छु। र अब एउटा सन्दर्भ मात्रै राख्न चाहन्छु कि अहिले यो पछिल्लो अवधिमा चलेको परीक्षाको नतिजाहरू हेर्न पाइने कि नपाइने, वास्तवमा एउटा जटिलै कुरा छ यो। विश्वविद्यालयमा अरू ठाउँमा तपाईँले सबैले हेर्छु भन्यो भने के गर्ने त दिन सक्छ कि सक्दैन, धेरै जटिल कुराहरू छन्। कोही साँच्चीकै जेन्युन छ। म पृथ्वीनारायण क्याम्पसको सभापति थिएँ, त्यति बेला साइन्सको टप गर्ने एउटा विद्यार्थीको म्याथमेटिक्समा 0-0 आयो। मलाई पनि साह्रै चित्त बुझेन, म आफै आएँ, हेरेँ 100 रहेछ, 100 नम्बर 0-0 भन्ने दिएको छ, 100 रहेछ, तर नम्बर आयो 0-0 0 टप गरेको। यस्ता अब अहिले भर्खरै मैले विश्वविद्यालयको चाहिँ सेवा आयोगमा हेरिरहेको छु, दिक्क लाग्छ कि रिजल्ट फेरिएछ। त्यो हेरेर चाहिँ फेरिएको राम्रो कुरा हो, तर कसरी फेरिराखिया छ वास्तवमा यो सूचना यसमा त्यो हेर्न पाउने अवस्था रह्यो भने पहिला काम गर्ने बेलामै सावधानी हुने रहेछ कि, एउटा कुरा। दोस्रो कुरा यो यसको एउटा सन्तुलन चाहिँ खोज्नु आवश्यक छ। तर लोकसेवाले जसरी यसलाई सिस्टमेटिक गरिरहेको छ, म यसको प्रशंसा गर्न चाहन्छु र यसलाई साँच्चीकै भद्रगोल पनि नहोस् तर मान्छे मर्कामा पनि नपरोस्, उसले आफ्नो सूचना जान्न पाओस्। जान्ने तरिकालाई केही बदल्न सकिन्छ, जान्ने तरिकालाई चाहिँ चेन्ज गर्न सकिन्छ। यस्तो गरियो भने मान्छे ढुक्क हुन्छ र त्यो काम गर्ने मान्छे, सूचना पाउने मान्छे, पीडित मान्छे पनि भोलि म अप्ठ्यारोमा पर्दिनँ, मैले थाहा पाउँछु भन्ने हुन्छ। म के कारणले म यस्तो परेँ उसले थाहा पाउन सक्छ। अर्को दिने मान्छे पनि त्यो सिन्सियर भएर उसले सुरुमै काम गर्दाखेरि प्रभावकारी हुन सक्दछ। यसका सन्दर्भमा पनि मलाई लाग्दछ अलि यसलाई कसरी इफेक्टिभ बनाउने भन्ने सन्दर्भमा अब छलफल हुनु आवश्यक छ। यस दिशामा चाहिँ हाम्रो आयोग अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र एउटै कुरा भन्न चाहन्छु, लोकतन्त्रको चालक दलहरू हौँ, तर दुर्भाग्य दलहरूसँगको पनि हामीले छलफल गऱ्यौँ। दलहरूका नेताहरूलाई हामीले सूचना आयोग समेतको उपस्थितिमा विकास समितिमा आमन्त्रण गऱ्यौँ। सूचना आयोगलाई भन्न गाह्रो छ, सबैलाई भन्न सजिलो छ, दललाई भन्न गाह्रो छ, किन डर छ। तर मलाई डर छैन। जबसम्म दलहरूले आफ्ना क्रियाकलापहरूलाई, आफ्नो आर्थिक हिसाबहरूलाई, आफ्ना निर्णयहरूलाई पारदर्शी बनाउन सक्दैनन्, त्यो बेलासम्म लोकतन्त्र पारदर्शी हुनै सक्दैन, लोकतन्त्र प्रभावकारी हुनै सक्दैन। अब सच्चिने ठाउँ पालो दलहरूको। यदि त्यो कुरा पारदर्शी गर्ने हो भने डराएर दलको नेताहरू हिँड्नु पर्ने छैन, पर्ने थिएन।
त्यसकारण म एउटा असाध्यै सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ दलको नेता हुनुहुन्छ। यस अर्थमा म सबै दलको नेताहरूलाई, दलहरूलाई भन्न आग्रह गर्न चाहन्छु कि यदि हामी सूचनाको हक आज एउटा प्रण गरौँ, आज भनौँ, यो सन्देश पुगोस् कि हामी दलका सबै क्रियाकलापहरूलाई पारदर्शी गराउनेछौँ। जो गोप्यता राख्नुपर्ने हो त्योभन्दा बाहेक अब गोप्यता राख्नुपर्ने दलमा के कुरा छ? त्यस कारणले दलको हिसाब किताबहरू पारदर्शी हुँदैन भने मान्नु सरकारको हिसाब किताब पनि पारदर्शी हुँदैन, किनभने दलहरू सरकार चालक चलाउने यन्त्र चालकहरू हुन्। त्यस कारणले दलहरूको पारदर्शितामा नै हाम्रो लोकतन्त्रको भविष्य जोडिएको छ। दलहरूको स्वच्छतामा नै हाम्रो लोकतन्त्रको भविष्य जोडिएको छ। यही कुरा आग्रह गर्दै फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद।
मुख्य सचिव, माननीय लोकसेवा आयोगका अध्यक्षज्यू, आयुक्तज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्ष एवं सूचना अभियन्ताज्यू, आज प्रशंसा पत्र पाउनुहुने विशिष्ट महानुभावहरू, नेपाल सरकारका सचिवहरू, आइजी साहेब लगायत नेपाली सेनाका उच्च पदाधिकारीहरू, त्यसै गरी महानिरीक्षकज्यूहरू र सबै उपस्थित भद्रमहिला तथा सज्जनवृन्द र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यस भव्य समारोहमा आम नेपाली जनता, दाजुभाइ दिदीबहिनीमा राष्ट्रिय सूचना दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना निवेदन गर्न चाहन्छु। सूचना हक सम्बन्धी विषय सम्मान्य प्रधानमन्त्रीज्यू 1767मा स्विडेनबाट सुरु भएको हो। अहिले 108वटा मुलुकमा यसको व्यवस्था छ। नेपालमा 2047 सालकै संविधानको धारा 16मा नागरिकलाई सार्वजनिक महत्त्वको विषयमा सूचना माग्ने हकको व्यवस्था गरिएको थियो। 63 सालको अन्तरिम संविधानमा आम जनतालाई सूचना माग्ने र पाउने हकको व्यवस्था गरियो, जो 2072 सालको संविधानमा पनि व्यवस्था गरिएको छ। यो ऐनको सरकारी कार्यालय, राजनीतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्र र कानुनद्वारा स्थापित जुनसुकै निकायले पनि पालना गर्नुपर्छ। मूलत पालना गर्नुपर्नेमा एउटा कुरो, सबै सार्वजनिक निकायले आफ्ना काम कारबाही खुल्ला र पारदर्शी गर्नुपर्छ। दोस्रो कुरो, आम नागरिकले आफ्नो निकायमा रहेको सूचनामा पहुँच पुर्याउनुपर्छ। तेस्रो कुरा भनेको 3-3 महिनामा आफ्ना विवरण जनताले माग नगरे पनि सार्वजनिक गर्नुपर्छ। चौथो कुरा, सूचना अधिकारी तोक्नुपर्छ। पाँचौँ कुरा, आफ्नो जुन एउटा सूचना प्रवाह गर्नुपर्ने हो त्यसको छुट्टै अभिलेख राख्नुपर्छ। छैटौँ कुरा, नागरिकले माग गरेको सूचना 15 दिनभित्र दिनुपर्छ। सातौँ कुरा, आफ्ना निकायमा रहेका सूचना वर्गीकरण गर्नुपर्छ। आठौँ कुरा, सूचना डाटाको संरक्षण गर्नुपर्छ र नौौँ कुरा, सूचनाको हकको सम्मान गर्नुपर्छ। यति गरियो भने सार्वजनिक निकायको दायित्व पुरा हुन्छ। नेपालले जुन यो सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ, यसमा आम जनतालाई जानकारी दिन आयोगले 65 जिल्लामै हामीले कार्यालय प्रमुख, सूचना अधिकारी, राजनीतिक दलका प्रमुख, सञ्चारकर्मी, सूचनाको हकका अभियन्ता र नागरिक समाजका अगुवाहरूलाई भेला गराएर छलफल कार्यक्रम राखेका छौँ। कक्षा 9 को पाठ्यक्रममा सूचनाको हक विषय परेको छ। लोकसेवा आयोगको प्रतियोगितात्मक परीक्षामा लोक सूचनाको हक विषय समावेश गरेको छ। सबै सरकारी तालिम केन्द्रले सूचनाको हकलाई पाठ्यक्रममा समावेश गरेका छन्। अहिले आयोगले 31वटा मन्त्रालयको सूचनाको हकको प्रचलनको अवस्था के छ भनेर आरटीआई अडिट गरेको अवस्था छ। आयोगले आफ्नो 5 वर्ष रणनीति पत्र बनाएको छ। यी सबै काम सम्मान्य प्रधानमन्त्रीज्यू निकट भविष्यमा हामी सार्वजनिक गर्दैछौँ। अहिले हामीले संयुक्त राष्ट्र सङ्घसँग मिलेर ओपन गभर्मेन्ट डेटामा काम गरिरहेका छौँ। यसै गरी अन्य दात्री निकायसँग पनि हाम्रो सहकार्य अगाडि बढेको छ। विशेष गरी नेपालमा कार्यरत विकासका साझेदारहरूसँग पनि यस विषयमा आयोगले अन्तर्क्रिया गरेको कुरा यहाँ जानकारी निवेदन गर्न चाहन्छु। विशेष गरी आम नागरिकले सूचना पाउनेतर्फ रेडियो, टिभी लगायतका कार्यक्रममा हामीले विशेष सूचनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई 3 बुँदे अधिकार प्रत्यायोजन गरेका छौँ। 2 दर्जनको सङ्ख्यामा अहिले हामीले प्रकाशनहरू प्रकाशित गरेका छौँ। कास्की, धादिङ लगायतका प्रमुख जिल्ला अधिकारीले सूचना दिने विषयमा कार्यालय प्रमुखहरूको भेलाद्वारा सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले सबैजसो मन्त्रालय, विभाग र कार्यालयहरूमा सूचना अधिकारीको नाम, फोटो र सम्पर्क नम्बर भएको फ्लेक्स बोर्ड सार्वजनिक गरिएको छ। सबै निकायले 3-3 महिनामा आफ्नो विवरण सार्वजनिक गर्न थाल्नु भएको छ। सबै निकायहरूले आफ्नो वेबसाइट मेन्टेन गर्नुभएको छ। त्यसमा विकास समितिका मान्य सभापतिज्यू र हामी आयोगले यसको अनुगमनको काम अगाडि बढाइरहेका छौँ।
मुख्य सचिवले यसमा अत्यन्त नै सकारात्मक भूमिका निर्वाह गरिरहनु भएको छ। अहिले प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कार्यालय प्रमुखको झैँ सूचना अधिकारीहरूको पनि बैठक गर्न थालेका छन्। सूचना अधिकारीको पनि मिट the press हुन थालेको छ। अहिले मुलुकमा सूचना लिने संस्कृतिमा आमूल रूपमा परिवर्तन आएको कुरा सम्माननीय प्रधानमन्त्रीको अगाडि व्यक्त गर्न पाउँदा अत्यन्त नै खुसी लागेको छ। 2065 साल वैशाख 22 गते स्थापना भएको आयोगमा हालसम्म 2409वटा पुनरावेदन परे। हामी तीनजना आयुक्त नियुक्ति भएको 1.5 वर्षको अवधिमा 1779वटा फैसला गर्न सकेको कुरा निवेदन गर्न चाहन्छु। र विशेष गरी आज सम्माननीय प्रधानमन्त्रीले विमोचन गरिदिनु भएको किताबमा सिंहदरबारभित्र रहेका कार्यालयमा नागरिकले सूचना माग गर्न चाहेमा निवेदन दिन सहज वातावरण होस्, सूचना अधिकारीसँग सम्पर्क गर्न नागरिकले पाउन्, सूचना अधिकारीले सूचना दिन इन्कार गरेमा कार्यालय प्रमुख समक्ष उजुरी गर्ने नागरिकको हक सुनिश्चित होस् र सिंहदरबारभित्र रहेका कार्यालयको पनि अध्ययन र अवलोकन गर्छु भनेमा नागरिकलाई सहज वातावरण बनाउन हामीले आग्रह गरेका छौँ। लोकसेवा आयोग लगायतका विभिन्न निकायसँग यो प्रतिस्पर्धात्मक परीक्षाको पनि अङ्क हेर्ने पाउने व्यवस्था होस् भन्ने आग्रह गरेका छौँ। माननीय लोकसेवा आयोगका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ। उहाँको कुशल नेतृत्वमा अहिले अन्तर्वार्ता दिइसकेका परीक्षार्थीहरूले केही समयको निमित्त भए पनि प्राप्ताङ्क हेर्न पाउने व्यवस्था गरेकोमा माननीय अध्यक्षज्यूप्रति आयोग हार्दिक आभार व्यक्त गर्न चाहन्छ। अहिले 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले नागरिक बडापत्रको एक एकीकृत सङ्गालो बनाएर गाउँ गाउँसम्म पुर्याउनु भएको छ। 75 जिल्लाका स्थानीय विकास अधिकारीले जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिको बजेट र कार्यक्रम सार्वजनिक गर्न थाल्नु भएको छ। यसै गरी नेपाल र भारत बीचको सम्झौता अनुसार पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विधान र नेपाल र चीन बीच भएको हवाई खरिद र अनुदान सम्झौता नागरिकलाई दिन आयोगले आग्रह गरेको छ। यसै गरी लगानी बोर्ड र जीएमआर बीच भएको अपर प्रणालीको पीडीए र नरसिंहघाट जलविद्युत आयोजनाको परामर्शदाता नियुक्ति सम्बन्धी विवरणहरू नागरिकलाई उपलब्ध गराउन आयोगले आदेश जारी गरेको छ। यसै गरी निर्वाचन आयोगमा दल दर्ता गर्न 10,000 मतदाताको समर्थनयुक्त सूचनाका विवरणहरू नागरिकलाई दिन हामीले आग्रह गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएका 180वटा राजनैतिक दल, नेपाल बैङ्क, राष्ट्र बैङ्कको निर्देशनमा सञ्चालित 237वटा बैङ्क र बिमा समितिको निर्देशनमा सञ्चालित 27वटा बिमा कम्पनीका प्रमुखहरूलाई पनि सूचना 3-3 महिनामा सार्वजनिक गर्न, सूचना अधिकारी तोक्न र कति सूचना माग भयो र प्रवाह भयो भन्ने विवरण सार्वजनिक गर्न आदेश जारी गरेका छौँ। यस अलावा अनगिन्ती नागरिकका मागहरूलाई आयोगले सम्बोधन गरेको कुरा निवेदन गर्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू, म बढी समय नलिकन अन्त्यमा अब के गर्नुपर्छ भन्ने संक्षिप्तमा आफ्ना सुझाव राखेर यहाँबाट बिदा हुने अनुमति चाहन्छु। पहिलो कुरो, हाम्रो नेपालको संविधानको धारा 27मा सूचना माग्ने र पाउने हक छ। विश्वव्यापी रूपमा सूचना माग्ने, पाउने र प्रवाह गर्ने हक छ। हाम्रो संविधानमा प्रवाह भन्ने शब्द छुटेकोले हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल हुन सकेनौँ। दोस्रो कुरो, हामीले संविधानमा नागरिकले सूचना पाउने भनेर संविधानमा लेखिएको छ। यसले गर्दा नागरिकता प्रमाणपत्र नलिएका नेपाली, गैर आवासीय नेपाली, नेपालमा आउने पर्यटक र नेपालमा लगानी गर्नेले आफूसँग सम्बन्धित सूचना माग गर्न पनि संविधानले रोक लगाएको अवस्था देखिन आयो। अर्को कुरो, हामी प्रदेशमा गइसकेका छौँ। अब सातैवटा प्रदेशमा प्रादेशिक सूचना आयोग हुनुपर्छ। भारत, अमेरिका, क्यानाडा, युरोपका जुनसुकै सङ्घीयताको मुलुकमा प्रान्तीय सूचना आयोगको व्यवस्था भएको कुरा निवेदन गर्न चाहन्छु। सूचनाको हकको कानुन लागू भएको 25 वर्ष मात्रै भएकोले संविधान समेत अहिलेलाई चाहिँ सङ्घीय र प्रादेशिक सूचना आयोगको अम्ब्रेला एक्ट बनाउनु पर्ने कुरातर्फ सबैको ध्यान आकर्षित गर्न चाहन्छु। र संविधानको धारा 27 को दोस्रो वाक्यमा तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना दिन बाध्य गरिएको छैन भन्ने भावना पऱ्यो सम्मान्य प्रधानमन्त्रीज्यू। त्यसलाई केही प्रशासकहरूले, केही राजनेताहरूले बुझ्दा यो सूचनाको हक सम्बन्धी ऐन बमोजिमले रेस्ट्रिक्सन लगाएका 5वटा कुरा भएर मेरो आयुक्तले भनेको जस्तो बुझ्नु भएन। यदि चाहिँ हामीले त्यहाँ चाहिँ संविधानमा तर सूचनाको हक सम्बन्धी कानुनले प्रवाह नगर्नु भनेका सूचना दिन बाध्य गरिने छैन भनियो भने हाल गोप्य प्रावधान भएका 270वटा कानुनका दफाहरू स्वतः निष्क्रिय हुने कुरा निवेदन गर्न चाहन्छु। अहिले हामीले खुल्ला सम्बन्धी कानुन अवलम्बन गरिसकेको हुनाले कर्मचारीमा को गोपनीय जुन एउटा शपथ ग्रहणमा गोप्य भन्ने शब्द हुन्छ त्यसलाई खारेज गरिनुपर्छ। केही पदको निमित्त यो अपवाद स्वरूप राख्न सकिन्छ, तर जनताले को तिरोबाट चाहिँ ढुकुटीबाट तलब भत्ता खाने सार्वजनिक पदाधिकारीहरूले गरेका काम कारबाही गोप्य हुन्छ भनेर लोकतान्त्रिक मुलुकमा भन्न नमिल्ने कुरा सादर निवेदन गर्न चाहन्छु। मन्त्री परिषदको एउटै निर्णयबाट प्रत्येक मन्त्रालयमा ज्येष्ठ सहसचिवको अध्यक्षतामा सूचना अधिकारी तोकिएको छ, सूचना महाशाखा स्थापना गरिएको छ र त्यो मन्त्रालय मातहतका विभाग, कार्यालय, आयोग, गैर सरकारी संस्था, निजी क्षेत्र सबैबाट भएका काम कारबाही सरकारले एकीकृत रूपमा सार्वजनिक गर्छ भन्न सकिने हो भने यो मुलुकमा जनताले सूचित हुने अधिकारको संरक्षण भएको ठान्नेछन् भन्ने कुरा सम्मान्य प्रधानमन्त्रीलाई निवेदन गर्न चाहन्छु। यसमा कुनै खर्च नलाग्ने नीतिगत निर्णय मात्रै आवश्यक भएको कुरा निवेदन गर्छु। सूचना अधिकारलाई प्रोत्साहित गर्न हामीले केही गर्नुपर्ने कुरा सम्मान्य प्रधानमन्त्रीको अगाडि निवेदन गर्न चाहन्छु। उत्कृष्ट सूचना अधिकारी प्रत्येक वर्ष छनौट गर्न सक्छौँ। विभिन्न किसिमका पुरस्कार लगायत विदेश भ्रमणमा सूचना अधिकारीलाई प्राथमिकता दिन सकिने कुरा निवेदन गर्न चाहन्छु। अहिले आयोगले ओपन गभर्मेन्ट पार्टनरसिपका विषयमा पनि केही एक प्रकारले मेरो अध्यक्षतामा गठन भएको कमिटीबाट एउटा सल्लाह नेपाल सरकारलाई दिएका छौँ। ओपन गभर्मेन्ट पार्टनरसिपमा नेपाल सरकारलाई आमन्त्रण पत्र प्राप्त भएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू, मैले ढुक्कका साथ भन्न सक्छु यो नेपालको निम्ति अवसर हो, यो अवसर छोपौँ, यसमा चाहिँ हामी प्रवेश गर्नुपर्छ भन्ने मेरो निवेदन गराइ छ। सेन्टर फर ल एन्ड डेमोक्रेसीले 61वटा सूचकाङ्कको आधारमा हाम्रो नेपाललाई 150मा 104 अङ्क दिएको छ र हाम्रै अनुभूतिले पनि केही कुरा कमी कमजोरी देखिएको छ। सूचनाको हक सम्बन्धी कानुनमा एउटा विशेष टास्क फोर्स गठन गरेर हामीले सूचनाको हक सम्बन्धी कानुनमा संशोधन गर्न सक्यौँ भने मुलुक अझै लोकतन्त्रमा बलियोपनमा जाने कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई अत्यन्त मैले विनीत भावमा प्रश्न पार्न चाहन्छु। अहिले नेपाल सरकारका कार्यालयमा गोप्य र अति गोप्य भन्ने छाप लगाइन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो चाहिँ मन्त्री परिषदको बैठकद्वारा यो खारेज होस्। यो मलाई भन्न कति पनि डर छैन, मेरो विचार मैले गल्ती गरेँ जस्तो पनि लाग्दैन। राणाकालीन र पञ्चायती प्रशासनको यो ह्याङओभर हो। सम्माननीय प्रधानमन्त्रीले यो निर्णय गर्दा एउटा उचित सन्देश समाजमा जान्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र सूचना प्रवाहमा सचिवज्यू, महानिर्देशकज्यू र जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको उत्कृष्टता मापन गर्ने गरी एउटा विधि विधान बनाउन सक्ने हो भने नेपालमा सुशासन तुरुन्तै आउँछ। मुलुकको व्यथाहरू सबै सूचना लुकाएरै हो भन्ने हामी आयोगको ठहर भएको कुरा निवेदन गर्न चाहन्छु। र अन्त्यमा मैले के भन्छु भने जति पनि 3-3 महिनामा विवरणहरू सार्वजनिक हुन्छ त्यसलाई छुट्टै पोर्टलमा राख्न पाए आम जनताले एकीकृत रूपमा सूचना प्राप्त गर्न सक्ने थिए। स्नातक र स्नातकोत्तरमा कुनै विश्वविद्यालयले छुट्टै सूचनाको हकको फ्याकल्टी खोल्छ भने त्यसमा नेपाल सरकारले एकमुष्ट अनुदान दिनुपर्ने कुरा निवेदन गर्न चाहन्छु। र अन्त्यमा भदौ 3 गते व्यापक रूपमा नेपालभरि कार्यक्रमहरू सञ्चालन भयो। काठमाडौँ उपत्यकामा लगातार 3 दिन सार्वजनिक बिदा परेको हुनाले आज हामीले सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यतामा यो कार्यक्रम भव्यताका साथ सञ्चालन गर्न पायौँ र कैयौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कैयौँ किसिमका प्रतिबद्धताहरू व्यक्त भएका छन्। मैले अन्त्यमा सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्छु, विभागका महानिर्देशकहरूको नेतृत्वमा यस्तो प्रतिबद्धता व्यक्त भए विभाग मातहतका मान्छे कार्यालयमा एकैताल सूचनाको हक जान्थ्यो। सचिवहरूले नेतृत्व गरेर सूचनाको हकमा प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण त्यो मन्त्रालय मातहतको कार्यालयहरू अहिले सूचना मैत्री हुन्थे। अहिले मन्त्रीज्यू, विभागीय मन्त्रीज्यूहरूले सचिव सहितलाई राखेर सूचनाको हकको प्रतिबद्धता व्यक्त गरिदिने हो भने यो रातारात नेपालको प्रशासनमा सुशासन भित्रिन्थ्यो। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्री परिषदबाट नेपालको सूचनाको हकको कानुनको हामी अक्षरशः हुबहु पालना गर्नु भन्ने मन्त्री परिषदमा निर्णय गरेर सबै सचिवहरूलाई यही बमोजिमको आदेश जारी गर्दै विभागीय मन्त्री र सचिवहरूले यसको अगुवाई गरेर एउटा उपयुक्त वातावरण सिर्जना गर्नुहुन्थ्यो भन्ने कुराको निवेदन गर्न चाहन्छु। र नेपालको संविधानको अहिले प्रस्तावना लेखिएको दिगो सुशासन, विकास र समृद्धिको आकांक्षा प्राप्तिको निमित्त हामीले सूचनाको हकको विश्वव्यापी अभियानलाई यसको अभ्यासहरूलाई हेर्नै पर्छ। यसको अभ्यासलाई जति हामीले अधिकतम प्रयोग गर्न सक्छौँ लोकतन्त्र त्यति नै घनीभूत हुँदै जान्छ। राजनीतिक स्थायित्वको कारण जवाबदेहिता, उत्तरदायित्व र पारदर्शी सरकार निर्माण हुन्छ। विकृति, विसङ्गति र भ्रष्टाचारको न्यूनीकरण हुँदै जान्छ र मुलुकमा विधिको शासनद्वारा सुशासन कायम हुन्छ र अन्ततोगत्वा यही सुशासनकै आडमा रहेर आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। यसैले सूचनाको हकलाई लोकतान्त्रिक पद्धतिको अक्सिजन सरह वा रक्त सञ्चार प्रणाली सरह मानेर उच्च श्रेणीमा राख्ने गरिएको छ। यसर्थ सूचनाको हक सम्बन्धी कानुन जारी भएको एक दशक पुगेको यस पुनित अवसरमा पुनः एकपटक मुलुकमा पारदर्शिता र सुशासन कायम होस्, यसप्रति हामी सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूले सार्वजनिक पद प्रतिबद्धता जाहेर गर्न सकौँ। आम जनता र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय सूचना आयोगको तर्फबाट विनम्रतापूर्वक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।